कार्यालयबाट अवकाश विमोचन भयो। महालेखा परीक्षक कार्यालयबाट अवकाश भएपछि यो चाहिँ एकदम सँगैकै हो नि त, एकदम राम्रो ऊ रहेछ क्या। कति पुराना पुराना सरहरूसँग पनि भेट भयो। यो चाहिँ ल हेर्नु त, ए जितबहादुर खै कता, यता यता आइहाल्छ नि यहाँ हाम्रो पुराना ल पुराना पुराना सरहरूसँग भेट हुने यो त अवसरै हो नि त।
धेरै खाएको हौ।
ल भेट भयो, यो कार्यक्रम चाहिँ साह्रै राम्रो क्या। ल आहा, ठिकै छ सर। अब के भने यो एकदम राम्रो कार्यक्रम हो। अब सरहरूसँग भेट हुने चाहिँ यस्तो अवसर मिल्यो।
एक्सपिडाइट गर्नुपर्छ।
धेरै पुराना पुराना सरहरूसँग भेट भयो क्या सर। यो चाहिँ।
देखि नै चाहिँ नि यो अफिसमा काम गर्न पाएको अवसरलाई खुसी भएर मैले अहिले चाहिँ नि यो एउटा पुस्तक चाहिँ भर्खरै हाम्रो माननीय महालेखा परीक्षकज्यूबाट विमोचन भएको हो। यो किताब गभर्मेन्ट अडिटिङको पुस्तक चाहिँ मैले महालेखा परीक्षकका सबै साथीहरूलाई नै समर्पित गरेको छु। यसमा लेखिएको छ, यो अङ्ग्रेजीमा भावनाले समर्पण पनि अङ्ग्रेजीमै हुनु पर्यो। Dedicated to all enlightened seniors who inspired and guided, colleagues and contemporaries who encouraged, and office bearers of the Office of the Auditor General Nepal for their excellent services they so spontaneously rendered with a sense of commitment, enthusiasm and integrity. भनेर यो पुस्तकमा मैले भित्री मनदेखि नै यो अफिसमा यहाँहरू सबैसँग मिलेर काम गर्न पाएको हुनाले चाहिँ मैले सबैलाई समर्पण गरेको छु। 21 वर्षको थिएँ लेखा परीक्षण अधिकारीको रूपमा प्रवेश गर्दा। नायब महालेखा परीक्षक भएर परिस्थितिले म चाहिँ नि राष्ट्रसङ्घतिर काम गर्न गएँ। यसको अलग्गै कथा छ होइन, त्यसपछि के भयो भन्ने कुराहरू। तर त्यो समय 22-23 वर्षको समय यहाँहरू कतिजनाले हामी सँगै काम गरे एउटै निर्देशनालयमा, एउटै महानिर्देशनालयमा, र कोही चाहिँ साथीहरू त्यहाँभन्दा अर्को निर्देशनालयमा भए पनि हाम्रो सम्बन्ध सधैँ एकदम आत्मीय रह्यो। अहिले भेटघाट हुँदा पनि धेरै खुसी लाग्छ मलाई। त्यसकारण अब यो सबै साथीहरू मिलेर यसको लागि केही गरौँ, हामीहरूले मिलेर केही गरौँ भन्ने उत्साह राखेर आज यो चाहिँ नि भेला गर्नुभएको छ। यसको आयोजना गर्नुहुने सबै साथीहरू जो सक्रिय रूपमा लाग्नुभयो उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्दछु। यहाँहरू सबैलाई चाहिँ स्वागत गर्दछु। माननीय महालेखा परीक्षकज्यूको उपस्थितिले यसको गरिमा बढाइदिएको छ। अब हाम्रो यति चाहिँ नि 90 वर्षभन्दा माथि भइसकेको उपमहालेखा परीक्षकज्यू चाहिँ नि यहाँ समय निकालेर बहुतै चाहिँ नि उसले पनि आइदिनु भएको छ, कति खुसी लागेको छ। भनेपछि यसको चाहिँ गरिमा चाहिँ लाई चाहिँ यसको भेलाको आवश्यकतालाई बोध गर्नुभएको छ भन्ने कुरा महसुस हुन्छ। त्यसकारण मलाई लाग्छ यो हाम्रो प्रयासलाई चाहिँ नि एउटा साकार रूप दिनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ। गरे नसकिने केही पनि छैन, गरेन भने फेरि नगर्न चाहिँ धेरै थरी बहाना पनि छन् फेरि। त्यसकारण हामीले त्यस्तो नगरौँ र यसलाई केही सफलीभूत बनाऊँ भन्ने चाहिँ कामनासहित, अपेक्षासहित र चाहिँ विश्वाससहित यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दछु। र चाहिँ अर्को सेसनमा हामी चाहिँ विस्तृत रूपमा छलफल गरेर यसलाई केही ठोस निष्कर्षमा पुर्याउँला। त्यसको लागि चाहिँ यहाँहरूलाई पुनः स्वागत गर्दै आफ्नो वाणीलाई यहीँ विश्राम दिन्छु।
आज यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका पूर्व उपमहालेखा परीक्षकज्यू, कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका मान्य महालेखा परीक्षकज्यू, त्यसमा आसीन पूर्व कार्यवाहक महालेखा परीक्षकज्यूहरू, उपमहालेखा परीक्षकज्यूहरू, सबै उपमहालेखा परीक्षकज्यू, नायब महालेखा परीक्षकज्यू, निर्देशकज्यूहरू लगायत सबै अग्रजहरूमा नमन भन्न चाहन्छु। यो महालेखा परीक्षकको कार्यालय हुन त 2016 सालमा स्थापना भई 2020 सालदेखि हामीले विधिवत रूपमा प्रतिवेदन जारी गर्ने क्रममा हामीले यो वर्ष 62औं प्रतिवेदन पेश गरिसकेको अवस्था छ। भनेपछि अब वर्षको हिसाबले हामी 66 वर्ष भए पनि हाम्रो प्रतिवेदनको हिसाबले हामीले 62औं वसन्त पार गरिसक्यौँ। त्यो क्रममा यहाँहरूले देखाएको मार्ग, यहाँहरूले अवलम्बन गरेको जुन डोरो छ त्यसैलाई मध्यनजर राखी महालेखा परीक्षकको कार्यालयले समग्र लेखा परीक्षणको गुणस्तर कसरी अभिवृद्धि गर्ने र यसको प्रभाव समग्र सरकारवाला र नागरिक समाजमा कसरी पुर्याउने भन्ने उद्देश्यले हामी त्यही पद्धतिलाई अवलम्बन गर्दै काम गर्दै आइरहेको अवस्था पनि छ। धेरै वसन्तहरू हामीले पार गऱ्यौँ। हाम्रो लेखा परीक्षणको क्रममा हामीले पहिला जुन शैलीबाट काम गर्थ्यौँ ती शैलीमा चाहिँ केही परिवर्तनहरू भएका छन्, तर प्रतिवेदनमा समावेश गरेका विषयहरू माननीय महालेखा परीक्षकज्यूले भन्नुभएको छ। चन्द्रबहादुर जज साहबले 2020मा पेश गरेको पहिलो प्रतिवेदनमा भएका विषयहरू अहिले 62औं प्रतिवेदनमा पनि हामीले दोहोऱ्याइरहनु परेको अवस्था छ। तसर्थ अब यो प्रतिवेदनको कार्यान्वयनको लागि विभिन्न सरोकारवालाहरूसँग हातेमालो गर्ने क्रम हामीले गरिरहेको अवस्था पनि छ। यो हाम्रो प्रतिवेदन भनौँ, हाम्रो संस्थाको सम्पत्ति भने पनि, ब्याकिङ जे भने पनि अग्रजहरूलाई लिनुपर्छ। हजुरहरूले दिएको मार्गदर्शनको आधारमा हामी यहाँसम्म आइसकेको अवस्था छ। लेखा परीक्षणको क्रममा विभिन्न आरोह अवरोहहरू बढ्दै गए। त्यो क्रममा हामी आबद्ध गराएर कार्यान्वयन लेखा परीक्षणमा त्यो काम गरिरहेको अवस्था छ। अहिले विगत 1-2 वर्षदेखि त यो नागरिक समाज सङ्गठनलाई आबद्ध गराएर लेखा परीक्षण गराउने विषय चाहिँ हाम्रो एसओएसआई रिजनमा चाहिँ नेपालको एसएआईले चाहिँ नागरिक समाज सङ्गठनलाई आबद्ध गराउने विषय चाहिँ एउटा पाइनियरिङ अर्गनाइजेसनको रूपमा अगाडि बढेको छ भन्ने हामीले एउटा छाप चाहिँ छोड्न सकेको अवस्था छ। यसलाई अब निरन्तरता दिनुपर्ने आवश्यकता छ। लेखा परीक्षणको अब हामी यहाँभित्र त्यति धेरै कुराहरू सुन्दैनौँ, तर हामीप्रति बाहिर आउटसाइडर हाम्रा स्टेक होल्डरले ठुलो भरोसा राखेका छन्। यो संस्थाले अलिकति क्रिएटिभ।
आज महालेखा परीक्षक कार्यालयबाट अवकाश हुनुभएका अथवा महालेखा परीक्षक कार्यालयबाट रमना लिएर अन्यत्र जानुभएका अथवा महालेखा परीक्षकको कार्यालयमै कार्यरत रहेका कर्मचारीहरूको संयुक्त भेटघाट कार्यक्रम जुन राखिएको छ, यहाँ उपस्थित हुनुभएको छ र यहाँ सर्वप्रथम म यहाँहरूलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमको लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरी माननीय महालेखा परीक्षकज्यू यहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको छ। म उहाँलाई हार्दिक आभार व्यक्त गर्दै यहाँ उपस्थित पूर्व कार्यवाहक महालेखा परीक्षक, उपमहालेखा परीक्षकज्यूहरू, नायब महालेखा परीक्षकज्यूहरू, निर्देशकज्यूहरू लगायत सम्पूर्ण कर्मचारीहरूमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई लागेको होला यो किन आयोजना गरियो, के हो उद्देश्य, किन बोलाइयो भन्ने सबैलाई लागेको पनि होला, अथवा कार्यालयलाई पनि त्यस्तो लागेको होला। हामीले असाध्यै छोटो समयमा छोटो सूचनाको आधारमा जुन खबर गऱ्यौँ, खबर अनुसार यहाँ उपस्थित हुनुभएको छ। त्यही खबर गर्ने सन्दर्भमा, खबर हामी यहाँहरूलाई खबर गर्ने सन्दर्भमा अथवा माननीय महालेखा परीक्षकज्यूलाई आमन्त्रण गर्ने क्रममा सामान्य रूपमा यो कार्यक्रमको उद्देश्य व्यक्त गरिए पनि के हो भन्ने तपाईँहरूलाई अझै लागिरहेको होला। यहाँ म अहिले छोटकरी हामी यो किन कार्यक्रम गर्न लाग्यौँ, यसको मुख्य उद्देश्य के हो र आगामी कार्यक्रम हामी कसरी जान्छौँ भन्ने सन्दर्भमा यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। खास गरी महालेखा परीक्षकको कार्यालय यस्तो सेवा हो, नेपाल सरकारको यस्तो एउटा सेवा हो जहाँ अघि पनि आइसकेको छ, रामबाबु सरले पनि सक्नु र म जतिपटक महालेखा परीक्षक मान्य महालेखा परीक्षकज्यूकोमा भेटघाट हुन्छ, कुराकानी हुन्छ, अनि उहाँले चाहिँ त्यही कुरा भन्नुहुन्छ, यो एउटा संस्था यस्तो सेवा हो यो चाहिँ जहाँ अन्यत्र सरुवा हुँदैन। यो सेवामा प्रवेश गरेपछि यहीँबाट अवकाश हुन्छ। सामान्यतया अपवादको रूपमा कोही अब खुला प्रतिस्पर्धाबाट पास भएर बाहिर गएको अवस्था बाहेक नत्र सामान्यतया प्रवेश गरेपछि यहीँ अघि वामदेव सरले पनि भनिसक्नु भएको छ, हाम्रो जुवाको रेखी बस्ने अवस्थामा हामी प्रवेश गरेको हो, हामी कपाल सेतै फुल्लेर अनि हामी चाहिँ यहीँबाट निस्किनुपर्छ। र अब यहाँ हाम्रो अगाडि हुनुहुन्छ रामप्रसाद श्रेष्ठ, त्यो बेला भनौँ न, त्यो बेलाको महालेखा परीक्षक कार्यालयको पुरा नेतृत्व उहाँ चाहिँ सिङ्गल सचिव भनौँ, सिङ्गल उपमहालेखा परीक्षक भएरै उहाँले नेतृत्व गरिरहनु भएको थियो। यत्रो संस्था, यत्रो देशभरिको अड्डा, त्यो बेलाको काम गर्ने शैली, integrity, code of ethics, communication, अब हामीले त्यसलाई निरन्तर गर्दै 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 आएपछि हाम्रो यो क्रम चलिरहन्छ। हामी चाहिँ अगाडि प्रवेश, यो शाश्वत नियम पनि हो, हामी अगाडि प्रवेश गरेकाहरू अगाडि जाने, पछि प्रवेश गरेकाहरू पछि जाने, तर संस्थालाई चाहिँ आफ्नो कार्य संस्कृति हामी चाहिँ हस्तान्तरण गर्दै जाने क्रम हो। त्यही क्रममा हामी रिटायर भइसकेका छौँ।